नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। ठूला सपनाहरू भेरीमै बगाए। यतिखेर रुकुम जाजरकोट घटनाले एकदमै मर्माहित बनाएको छ। नमराज सहित अन्य 5 जनाले अकालमै ज्यान गुमाउनु परेको घटनाले सारा संसार यस घटनाले रोएको छ। नमराज सहित अन्य मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। उनीहरू घरबाट के भनेर जान्छु भनेर हिँडेका थिए त र उनीहरूको के के बन्ने सपना थियो त, त्यो विषय सम्बन्धी आज चर्चा गर्न लागेको छु। प्रहरी बन्ने सपना थियो नमराज बिकको। 20 वर्षीय नमराज मुनिला र उर्मिलाको एक्लो छोरा हुन्। उनी नेपाल प्रहरीको जवानका लागि लिखितमा नाम निकालेर मौलिक परीक्षाको तयारीमा थिए। लकडाउनका कारण परीक्षा स्थगित भएपछि उनी घरमै बसिरहेका थिए। त्रिभुवन मावि खलङ्गाबाट 12 कक्षासम्म पढेका उनी प्रहरीको जागिर खाएर आमा बुवालाई खुसी बनाउन चाहन्थे। उनी जागिरसँगै बिहे गरेर दुलही भित्राउने योजनामा थिए। जागिर खान्छु, बुहारी पनि ल्याउँछु भन्थ्यो आमा उर्मिलाले भनिन्। पापीहरूले मेरो छोरालाई मारेर भेरीमा बगाइदिए। कस्तो सपना देखेको थिए, लास बनेर घर आयो। मुनिला र उर्मिला दैनिक मजदुरी गर्छन्। उनीहरूले मजदुरी गरेरै छोरालाई पढाएका थिए। छोरा बाठो टाठो भएकैले कथित माथिल्लो जातकी छोरीलाई ताकेको हुन सक्ने बुवा मुनिलालले बताए। त्यस्तै गरी विदेश जाने तयारीमा थिए गणेश। त्रिभुवन मावि खलङ्गाबाट 2074मा एसईई उत्तीर्ण गरेका गणेश बुढा निम्नवर्गीय परिवारमा जन्मेका हुन्। कुसे गाउँपालिका 2 टाले गाउँमा जन्मिए पनि उनी डेढ दशकदेखि आमा बुवासँग राणा गाउँमा डेरामा बस्थे। बुवा पदमबहादुर र आमा राधिका सदरमुकाममा मजदुरी गर्छन्। 19 वर्षीय गणेशले वैदेशिक रोजगारीमा गएर परिवारको आर्थिक अवस्थामाथि उकास्ने सपना देखेका थिए। विदेश गएर पैसा कमाउँछु, तपाईहरूलाई सुख दिन्छु भन्थ्यो राधिकाले भनिन्। लकडाउनले विदेश जान ढिलो भएको थियो। नमराज मिल्ने साथी भएकाले गणेश त्यस दिन सोती गएको उनले बताइन्। त्यस्तै गरी बिहे गर्ने तयारीमा थिए सन्दीप। 23 वर्षीय सन्दीप बिक सन्जु नमराजका साथी मात्र होइनन्, नाताले दाइ हुन्। उनी बुवा बलबहादुर र आमा सविताका जेठो छोरा हुन्। उनीहरू एक भाइ र दुई बहिनी छन्। प्राथमिक तहसम्म मात्र अध्ययन गरेका उनी घरको काममा आमा बुवालाई सघाउँथे। सविताका अनुसार सन्दीप निकै सोझो र मिजासिलो थिए। उसले अहिलेसम्म कसैलाई झगडा गरेको थाहा पाएकी छैन, उनले भनिन्। त्यो दिन अर्कै गाउँका मान्छेसँग कसरी झगडा गर्न गयो होला र? सन्दीप छिट्टै बिहे गर्ने तयारीमा थिए। उनी बुवा आमालाई भन्ने गर्थे, बिहे गरेर तपाईहरूलाई काममा सघाउँछु। र त्यस्तै गरी सुनचाँदी व्यवसाय थाल्ने सुरमा थिए लोकेन्द्र। 18 वर्षीय लोकेन्द्र सुनारले शीतल मावि चौरजहारी रुकुममा 10 कक्षासम्म पढेका थिए। उनी भेरी नगरपालिका 11 मटेलाका हुन्। उनका बुवाको 2074 सालमा बस दुर्घटनामा परी मृत्यु भएको थियो। अब उनकी आमा र एकजना दाइ मात्र छन्। दाइ पनि वैदेशिक रोजगारीको सिलसिलामा बाहिर छन्। घरमा आमा मात्र छिन्। उनी सुनचाँदी व्यवसाय चलाउने तयारीमा थिए। त्यसका लागि उनले सुर्खेतको भीममणि सुनचाँदी पसलमा तालिम लिइरहेका थिए। लकडाउनको बिदामा घरमा आएका थिए। मर्नु लेखेको रहेछ, लोकेन्द्रकी आमा लक्ष्मीले भनिन्। सुनचाँदी पसल खोलेर पैसा कमाउने सपना भेरीले ब'गायो। त्यस्तै गरी सोलर व्यवसाय गर्ने योजनामा थिए टीकाराम। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 लामिछाने गाउँका 20 वर्षीय टीकाराम सुनार शोभे र गीताका एक्लो सन्तान हुन्। विवाहित उनका 2 वर्षीय छोरा र छोरी र श्रीमती छन्। उनका बुवा आमा मजदुर गर्छन्। टीकाराम भने चौरजहारीको शीतल माविमा 11 कक्षामा पढ्दै सोलर पावर जडान सम्बन्धी काम गर्दै आएका थिए।
अनुभव राम्रो भएपछि सोलर सम्बन्धी कामलाई व्यवसायको रूपमा विस्तार गर्ने योजनामा उनी थिए। साथीको साथ लागेर गयो, पापीले मारेर भेरीमा फाले, उनका बुवा शोभेले भने। नातिनीलाई टुहुरी बनाए, बुहारीको सिन्दुर पुछियो। शोभेले एक्लो सन्तान गुमेको जस्तै पीडा नातिनी र बुहारीले बिजोग देख्दा हुने गरेको बताए। र त्यस्तै गरी एसईसीको तयारीमा थिए गोविन्द। भेरी नगरपालिका 11 मटेलाका गोविन्द साई अहिले भने भेटिएका छन्, तर उनी शीतल मावि चौरजहारीबाट यस वर्ष एसईई दिने विद्यार्थी हुन्। बाबुआमाका 3 छोरामध्ये उनी कान्छो हुन्। आमा भीमा कुमारीका अनुसार 18 वर्षीय गोविन्दले एसईई दिई रोजगारीका लागि विदेश जान चाहेका थिए। घरको गरिबीले विदेशमा गएर पैसा कमाउने योजना बनेको थियो। त्यसदिन घरबाट नजान भन्दा भन्दै पनि अटेरी गरेर हिँडेको भीमा कुमारीले बताइन्। घर बाहिर कहिल्यै नबस्ने छोरो साँझसम्म नआएपछि मनमा चिसो पस्यो, उनले भनिन्। रातिसम्म पनि फर्केर आउला भनेर खाना कुरेर बसे, तर अहिलेसम्म आएको छैन। गोविन्दलाई स्थानीय बासिन्दा र सशस्त्र प्रहरी बलको गोताखोर टोलीले खोजिरहेको थियो र हिजो भने उहाँको शव भेटिएको छ। यस घटनाले धेरै नै मानिसहरूले आआफ्नैको टिका टिप्पणी गरेका छन्। त्यस्तै गरी चण्डीप्रसाद भुर्तेलजीले कमेन्ट गर्नुभएको छ, दोषीलाई कारवाही गर्ने भनेर 15-16 जना पक्राउ गरेको छ, तिनीहरूलाई छुटाउन आन्दोलन हो कि के हो? छानबिन समिति भनेको छ, दोषीलाई कारवाही हुने पक्का पक्की छ, दोषी उम्किन पाउने कहीँ कतैबाट देखिँदैन। आवश्यकभन्दा बढीको पनि प्रदर्शन गर्नु हुँदैन, यसले जातीय सद्भाव खलबलाउन सक्छ भनेर चाहिँ नि आफ्नो कमेन्ट गरिदिनु भएको छ। र त्यस्तै गरी भीमजीले कमेन्ट गर्नुभएको छ, हेर साथी हो, त्यसरी गल्ती चाहिँ केटाको पनि छ, तर गल्ती गर्यो भन्दैमा मान्छे मार्नु चाहिँ नहुने हो। त्यसरी कसैको छोरी होस् या दिदी बहिनी, के त्यसरी 18-19 जना जन्ती नै गएर ल्याउनु मिल्छ? यदि दुवैजनाको माया नै थियो भने त्यसरी 18-19 जना जानु जरुरी देखिन्न भनेर चाहिँ नि आफ्नो प्रतिक्रिया गर्नुभएको छ। र त्यस्तै गरी धेरैले रिप, हार्दिक श्रद्धाञ्जली र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर माग राख्नुभएको छ। र त्यस्तै गरी यहाँ धेरै नै कमेन्टहरू आइसकेको छ। त्यस कमेन्टहरूमध्ये म तपाईँहरूलाई आफ्नैले गरेका आफ्नो प्रतिक्रिया लागेका कमेन्टहरू के के आइरहेको छ त भनेर म तपाईँहरूमा पढ्न लागिरहेको छु। र त्यस्तै गरी हरि घिमिरेजीले भन्नुभएको छ, जातीय हिंसा फैलाउन यहाँ षड्यन्त्र हुँदैछ, होसियार हुनु जरुरी छ। रुकुम घटनालाई हतियार बनाउने षड्यन्त्र हो यो। सब बिकाउन न्याय त अदालतले दिन्छ, दिइहाल्छ, अनि के को बुरुक बुरुक, जबकि देश यानि पुरा दुनियाँ महामारीमा परेको बेला सरकारले गरेको लकडाउनको पालना नगरी यसरी उफ्रिनु गलत हो भन्नुभएको छ। त्यस्तै गरी उदयराज सिग्देलजीले कमेन्ट गर्नुभएको छ, निर्मला काण्ड त्यसै सेलायो, अब यो नमराज काण्डलाई पनि बिस्तारै विभिन्न आयोग बनाउने ढिला सुस्ती गर्ने खेल हुन सक्छ। राज्यका ठुला ठुला व्यक्तिहरू यस्ता खेलमा लागिरहेका छन्, दोषीलाई तुरुन्तै कारवाही गरियोस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी सौमनस्य अगम कुलदीपजीले कमेन्ट गर्नुभएको छ, राति राति दुनियाँको चेलीबेटी अपहरण गर्न जाने हुलको हुललाई कुन कानुन लाग्ने हो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी फेरि अर्को कमेन्ट गर्नुभएको छ महेश सापकोटाजीले, यसलाई भनिन्छ चटक देखाउनु। न्यायको लागि आवाज उठाउने अरू धेरै माध्यमहरू छन्, तर यी आवाज उठाउनेहरूलाई नै मिडियामा हाइलाइट हुनु छ। वास्तविक न्याय कहीँ नजाओस्, दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी फेरि म तपाईँहरूमा अर्को कमेन्ट पढ्न लागिरहेको छु। गौरवजीले कमेन्ट गर्नुभएको छ, कुखुरा चोर्न जाने स्याललाई त छोड्दैनन्, अझ अर्काकी छोरी चोर्न जानेलाई कसरी बाँकी राख्छन् र भनेर आफ्नो प्रतिक्रिया गर्नुभएको छ। र तपाईहरूले यसबारे के लाग्छ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् र यस घटनाको छिट्टै छानबिन सत्य तथ्य बाहिर आओस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।